मर्निङ साथीहरू, हामी चाहिँ आज ढिलो नै उठेर भर्खर फ्रेस भएर हामीले यहाँ चाहिँ ब्रेकफास्ट खाँदैछौँ। अब ब्रेकफास्ट खाएर चाहिँ हामी बाहिर निकाल्नेछौँ। यहाँ हाम्रो नानीले पनि खाएको भएर घोच्छ है दिपिका, घोच्छ। ल अब हामी खाएँ भनेको त उठ्यो त नानी, बाई बाई। यहाँ हामी चाहिँ तयार भइसकेको छौँ, ब्रेकफास्ट खाएँ हो। र अब चाहिँ हामी बाहिर जाँदैछौँ साथीहरू। खास गरी त हिजो हामीले बात भएको थियो क्या, आज चाहिँ हामी नजाऊँ, आज हामी रेस्ट गरौँ। त भोलि त हामी यहाँदेखि निकाल्दा धरानदेखि हामी बिहान निकाल्दैछु हो। हामीले गाडी पनि अलरेडी भनिसकेँ भनेर भनेको त फेरि दिपिकाले फेरि प्लान चेन्ज गरिहाल्यो, होइन हामी यत्तिकै नबसौँ, मैले फाइन्ड आउट गर्दैछु। यहाँ त धरानमा त फेरि यस्तो हुने रहेछ नि त, वर्ड हुने रहेछ नि त, धरान 1, धरान 2, धरान 3 हो यसरी हुने रहेछ। र अहिले चाहिँ हामी यहाँ बसेको छु धरान कतिमा हो भने यार भुलिदिएँ त, धरान 13मा न कतिमा हामी बसेको छौँ। र फेरि दिपिकाले फाइन्ड आउट गरेर हामीले धरान होइन धरान 9मा छौँ हामी। अब अहिले हामी धरान 11 र 18मा जाने भनेको छ। अब त्यो पनि कहाँ हो त्यो पुरै सब दिपिकाले गर्छ। अब मलाई चाहिँ अलिकति यो फाइन्ड आउट गर्नुमा अलिकति मलाई चाहिँ आफत पर्छ के। अब आजकलको केटाकेटीहरू त मोबाइल खेल्नु त एक्सपर्ट हुन्छ, यिनीहरूले ट्याक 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 गरेर त्यहाँदेखि चाहिँ दिपिकालाई फाइन्ड आउट गरेर अब नानी र दिपिका चाहिँ जानु भन्ने छ। अब म चाहिँ रुम लक गरेर म चाहिँ तल हिँड्दैछु। हामी चाहिँ एकछिन अब यहाँ दिपिकाले गाडी बोलाएको रहेछ। दिपिकालाई सोधेको थिएँ मैले कहाँ जाने दिपिका भनेर भनेको त त्यहाँ के के सामान टिमुरहरू पार्ने रहेछ। अब हेरौँ त्यो टिमुर सेतो छुर्पी पाइन्छ कि भनेर। बाबु त्यस्तो चिल्लाउनुहुन्न, नचिल्लाउ न। यी यस्तो यी हेर यता हेर, यी हेलो भन्दौ। ऊ चाहिँ बा जिउवा गर्दा सबैलाई गुड मर्निङ जिउवा, भाग्यमानी हुनु है।
ऊ हजुर टाढामा बसिरहेको
ऊ त्यहाँ ऊ पानी हजुर के गर्छ ऊ त्यो चाबी र पानी खेलाउनुको लागि हो नि अघि आएको थियो नि। हँ के भयो? किप क्वाइट भन्न, keep quiet, keep quiet.
Raise your hands. Dust your hands. Dust your hands. Where is your eyes? Eyes. To the cheek. Oh, Eyes.
Yeah.
Where is your nose? Where is your nose?
Nose, nose, Nose. भयो उसलाई मन परेछ चाबी पानी खेल्नु अहिले। नानी उठ, चल उठ उठ उठ, गाडी दिपिका उठ न, दिपिका गाडी आयो त्यहाँ वेट नगरौँ न। चल चल नानी उठ उठ बाबा उठ, हजुर उठ, त्यो पानी देऊ ममालाई, पानी देऊ, त्यो पानी ल जाम अब। देऊ पानी ल देऊ, ऊ दिपिका पकड, ऊ देऊ देऊ मलाई देऊ देऊ। ल ल बस्दै गर्नुहोस्।
आरामले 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 आरामले।
नानी यता हेर, ए ची ची हाँस हाँस हाँस। बाबु यता हेर न मलाई, हा हा गर्दा नि त हाँसेको खै त। ले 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 ले, पक्ड पक्ड पक्ड। बाबु फेरि हाँस्दै हा हा गर, हा हा गर्दा नानी।
हामी त इन्डियाबाट आएको नि बज्यै, 90 पुगेको र बजै हुनु त कहाँ लाग्छ 90। कोहिमा चाहिँ तपाईँको उता हो, मिजोराममा हो कोहिमा। तपाईँको हुनुहुन्छ कोही?
नानी नानी पक्ड।
इन्डियन आर्मीको हुनुहुन्छ? बज्यू चाहिँ कहाँ बस्नुहुन्छ बज्यू?
यसरी दुईवटा खुट्टा टेक्यो, त्यहाँबाट यता मिल्किने उता मिल्किने बानी भइहाल्छ, यसरी भइहाल्छ।
उतर्ने बेलामा?
उतार्ने बेलामा बिस्तारै कन्ट्रोल गर्ने, खुट्टा एउटा झार्ने अनि अर्को झार्ने।
यसलाई रोक्नु पऱ्यो नि त पहिला होइन?
नरोकी पनि ब्यालेन्स मिलेपछि भइहाल्छ।
रोक्नुहोस् त हजुर, यो कसरी रोक्ने रहेछ?
यो त हल्लिनु छोडेपछि आफै रोकिहाल्छ, यसरी खुट्टा झाऱ्यो।
ए अच्छा ल खै म पनि ट्राई गरौँ त।
हुन्छ गर्नुहोस्। अलिअलि हल्लिनुहोस्, बानी नभए चाहिँ
ए बानी हामीलाई त बानी छैन हो कसरी?
घरि उता लानुहोस् यता ल्याउनुहोस्, एक दुईचोटि भएपछि बानी भइहाल्छ।
ए हजुरहरूले कति मजाले गर्नुभयो, हामी त बानी नभएर के थाहा नभएर नजानेर जाँदै जान्न त हामी त उता।
नजानेर बानी नभएर।
हलाउने बेलामा तपाईँले यस्तो जाने, उता जाने।
कसरी? यसरी? ओ, यसरी? अच्छा।
यस्तो गरेपछि बानी भइहाल्छ।
आमा। राम्रो लाग्यो। तर अब के गरिन्छ अब? राम्रो त राम्रो लागेको। यहाँ गरौँ है अब। यहाँ त राम्रो लागेको। Oh my God. हुँदैन? ओ, यसलाई यसरी। हुन्छ? ओ, बसेर तान्ने? अच्छा।
म थामिदिन्छु, मजाले बस्नुहोस्।
ल, ल। ओ, यसरी पक्र्ने?
उता झार्ने।
ओ, अच्छा। यो चाहिँ के को एक्सर्साइज?
यो पेट घट्ने, योहरू लुज भएको छ भने टाइट हुन्छ।
अच्छा।
ब्लड सर्कुलेसनहरू बढाउँछ।
ब्लड सर्कुलेसन नि। हजुर, डेली गर्नुहुन्छ नि? यहाँ त हजुरलाई हेर्नु त, हजुर कति हेल्दी हुनुहुन्छ। डेली गर्नु भएर। दिपिका, आइज न। कस्तो मजा लागेको है। टायर्ड टायर्ड भएको कि? थाक्छ दिपिका। थाक्ने रहेछ। थाक्ने। हजुर, बानी भएन नि त, बानी भएन भने त जिउ दुख्छ नि। एक दुई दिन दुख्छ, लेकिन फेरि बानी भयो भने त फेरि, हजुर, आदत भयो भने त हुन्छ।
एक हप्ता जति भएपछि
आदत भइहाल्छ नि।
सुरुमा त अब नसाहरू चेपिएको छ, च्यापिएको छ कि भएको छ, त्यो तानातुन हुन्छ, जोइन्टहरू जाम भएकोहरू खुल्छ, ब्लड सर्कुलेसनहरू नभएको।
अब यसलाई छोडिदिने है।
नसाहरू खलबलिन्छ नि त तानिएर।
राम्रो हुने। अब झर्नु मिल्छ?
मिल्नु त मिल्छ, माथिको पक्रिनुपर्छ है, टाउकोमा ठङ्गै हान्छ।
ओ, अच्छा, अच्छा।
आफ्नो वेटले थामिहाल्छ, भ्वात्तै झर्छ नि त।
हजुरको कम्प्लेक्सन चाहिँ यो सब गरेर होला। कम्प्लेक्सन कस्तो ग्लो भयो। आइराख है। नानी, नानी, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। यहाँ आऊ न नानी। दिपिका अब दुब्लायो है। नानी हो, तर डेली गऱ्यो भने मान्छे दुब्लान्छ त यो। एकदम राम्रो लागेको यो एक्सर्साइज।
हाई। धरानको भोपा क्याम्प भनेर हाई भान्जी।
हाई भन बाबा।
हाई। ऊ भाइ हाई भन।
हाई भन्दो नानी।
लु, हाई, हाई, ऊ, ऊ, ऊ।
हाई भन्दो नि त।
हाई, खोइ त लु।
कति साल पुग्नु भाइ?
2 साल हुन्छ अब।
हाई भन्ने बित्तिकै।
बाबा मात्रै भन्छ।
काहीँ केटा हो नि?
केटा हो।
छोराले त टाइमै लगाउँछ।
टाइम लाग्छ।
कति साल बस्नुभयो इन्डियामा?
13 वर्ष दिदी।
13 वर्ष नि?
13 वर्ष।
फेरि यहाँ आउनुभएको?
यहाँ आएको कति भनेदेखि 22-23मा आएको अङ्ग्रेजी।
ओ, अच्छा, 2023 भयो, 3-4 साल अब।
भर्खर।
तपाईँ के अरे, धरानकै हुन्छ?
हो त।
अर्को जग्गाबाट सिफ्ट हुनुभएको धरान?
अँ, उहाँबाट यहाँ।
आमा बाबाबाट धरानकै हुनुहुन्छ?
आमा बाबा उहाँ भोजपुर।
ओ, भोजपुरको।
पहाडमै हुनुहुन्छ भोजपुरमा।
भोजपुर, लेकिन भोजपुरको पार्टीहरू तल यहाँ तल झऱ्यो भने धरानमै कति दूर छ?
भोजपुरको मान्छे चाहिँ यहाँ धेरै छ।
फार्मेसीको लागि पुरा हस्पिटलकै हो नि अन्त नि? फार्मेसी।
हामी भर्खर आइपुग्यो घरमा साथीहरू। के भन्नु, आज हामी वार्ड धरान 18मा गएको थियौँ हामी।
हो, त्यहाँ घुम्नु गएको थियौँ हामी धरान 18मा। जाँदाखेरि त्यहाँ हजुरहरूलाई हामीले पार्क देखाएको थिएँ नि, जो पार्कमा सबैजना आएर त्यहाँ खेलेको थियो, नानीहरू, ठुलो मान्छे, बजै पार्टीहरू सबै, आमा पार्टीहरू पनि आएर त्यहाँ खेल्नुभएको थियो। हामी पनि खेल्यौँ, तर हामीलाई के थाहा हो अब त्यस्तो हुन्छ भनेर। नानीलाई हेर्नु न, चोट लाग्यो। त्यहाँदेखि चाहिँ जो अहिले हामी आउँदाखेरि हस्पिटलमा देखाएँ, देखाउँदाखेरि त्यहाँ डक्टरले भन्नुभयो कि नानीलाई टिटेनसको इन्जेक्सन लगाउनुपर्छ भनेर त्यहाँ हामीलाई दाजुभाइहरूले भन्नुभयो अनि सबैले। अन्तखेरि भन्दाखेरि चाहिँ फेरि हामीले पनि कन्फ्युज भए त, जाने कि नजाने, किन भन्दाखेरि नानीले चाहिँ अलरेडी अब लगाउनै पर्छ भनेर भन्यो, पछि मतलब 24 आवर्सभित्र चाहिँ लगाउनुपर्छ भनेर। अब हामी चाहिँ त्यो कन्फ्युज भयो, तर पनि हामीलाई एकजना त्यही छेउकै अब भाइले हामीलाई लग्नुभयो हो। अब हस्पिटल पनि यति राम्रो हस्पिटल रहेछ कि कोइरालाको हस्पिटल हो, के कोइराला अरे दिपिका? के कोइराला अरे?
मनिषा कोइरालाको।
एक्ट्रेस मनिषा कोइरालाको बाबा, उहाँको नामको हस्पिटल रहेछ। फेरि हामी उहाँ गएँ हो। अन्त उहाँ गएर फेरि डक्टरलाई हामीले देखाएँ। देखाउँदाखेरि डक्टरले भन्नुभयो कि होइन, अब नानी चाहिँ 15 मन्थ्सको हो, जब उसले सुरुदेखि नै अब इन्जेक्सनहरू होइन, अब फलो गरिराखेछ र लगाइराखेछ भने चाहिँ त्यसमा केही डर हुन्न अरे, डर हुन्न र यो टिटेनसको नलगाए पनि हुन्छ भनेर फेरि हामीले त खालि पर्ची मात्रै काटेँ र हामी चाहिँ फर्केर आयौँ। त्यहाँदेखि चाहिँ अहिले हामी त्यही कारणले, त्यो कारणले चाहिँ हामी हस्पिटल गएको थिएँ। अन्त फेरि अहिले चाहिँ अब हामी भोलि चाहिँ यहाँदेखि चाहिँ, भोलि 19 तारिक, हामी भोलि 19 तारिक त हामी निक्ल्छौँ बिहान 7 बजीको गाडीमा हो। 7 बजीको गाडी होइन, अब हामी गाडी पनि अलरेडी भनिसकेको छु, हामी 7 बजी निकाल्ने हो। र हामी चाहिँ अब के भन्छ के अरे, प्याकिङहरू सुरु गर्दैछु। नानीले यता खाँदैछ, म देखान्छु। मैले चाहिँ प्याकिङ गरिहालेको के। नानीले चाहिँ त्यहाँ खाना खाने टाइम भयो, अन्त तिनीहरूलाई चाहिँ मैले अघि नानीको लागि खिचडी ल्याउनु भनेर यहाँ खिचडी खाँदैछ नानीले चाहिँ। नानी, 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 इलौ, हाई भन्दौ, जिउवा गरिदेऊ। भाग्यमानी हुनु है, God bless you. त्यहाँदेखि चाहिँ मैले चाहिँ सामानहरू रेडी गर्दैछु, कहाँ के के मिलाने भनेर। फेरि उहाँ काकरभित्तामा पनि हाम्रो काइलीको अचार मैले काठमाडौँदेखि पनि हाम्रो कन्ट्याक्ट भइरहेको थियो र मगाएँ, त्यहाँ रिसिभ गर्नु भनेछ। त्यही कारण मैले कहाँ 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 हुन्छ जग्गा यहाँ मिलाउँदैछु। ऊ कपडा अझै मिलाउनु छ त्यहाँ, त्यत्तिकै भइराखेको छ। यहाँ चाहिँ यति प्याकिङ भइसकेको छ। ल, अब यति भनेर नै यो भ्लगलाई मैले यहीँ एन्डिङ गर्नु चाहन्छु, यहीँ समाप्त गर्नु चाहन्छु। लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नुहोस्। Bye, good night, have a blessed night साथीहरू। Do like, share and subscribe.